यहाँ हेर्नुहोस् साथीहरू, यो तपाईहरुले किन भेट्नुहुन्छ, यो कसरी आउँछ भन्दाखेरि चाहिँ आजसम्म मैले भेटेको छुइनँ, कारण म जान्दैछु नि त त्यो चिज हैन, जो चिज तपाईहरुले जान्नु हुँदैन, त्यही कारणले तपाईहरुले भेट्नुहुन्छ। त्यही कारणले यो भिडियोलाई अन्तिमसम्म हेरेर बस्नुहोस् अनि भिडियोमा सिक्नुहोस् म तपाईहरुलाई के भन्न जाँदैछु, के सिकाउन जाँदैछु हैन। यो जुन चाहिँ we remove your profile post भनेर छ नि, जुन चाहिँ यसमा चाहिँ तपाईको भिडियोलाई चाहिँ तपाईको पोस्ट तपाईले जे पनि गर्नुभएको थियो त्यो फेसबुक कम्युनिटी गाइडलाइनले तपाईको डिलिट हानिदिइसकेको छ, बुझ्नु भएन? तपाईले त्यो खोजेर नै पाउनु सक्नुहुने छैन। कारण किन भन्दाखेरि त्यो चाहिँ कम्युनिटी गाइडलाइन फेसबुकको खिलाफ तपाईले भिडियो अथवा फोटो अथवा रिल्स तपाईले अपलोड गर्नुभएको थियो, त्यही कारणले तपाईको आइडीबाटै भिडियो त्यो पोस्टलाई डिलिट गरिदिइसकेको छ, बुझ्नुभयो त? र यो चाहिँ तपाईले किन भन्दाखेरि चाहिँ जस्तो तपाईले गलत इन्फर्मेसनवाला भिडियो भयो हो, जो चिज तपाईले गर्नु नहुने भिडियोहरू हाल्नु हुँदैन फेसबुकमा, ध्यानले सुनिराख्नुहोस्। अर्काको कपी पेस्ट हैन, अर्काको रिएक्सन भिडियो र गाली अथवा काटमार टाइपको अथवा कुनै एक्सिडेन्ट भएर खुन पछि भइरहेको हुन्छ नि त्यस्तो भिडियोहरू है, त्यस्तोहरूसँग चाहिँ एकदम तपाईहरू जोगिनुपर्छ। नत्र कम्युनिटी गाइडलाइनले यदि तपाईलाई स्ट्राइक दियो भने तपाईको च्यानल डिलिट हुन सक्छ साथीहरू। त्यही कारणले यो दिनको चाहिँ तपाईहरू एकदमै है बाँचेर बस्नुहोस् होला है साथीहरू। यो भिडियो तपाईहरूको लागि थियो, यो त्यही कारणले गर्दा आउँछ, बुझ्नु भएन? नत्र कहिले पनि आउँदैन। जो छ ओरिजिनल बनाउने, जो छ रियल बनाउनुहोस्, भएको कुरा बनाउनुहोस्, नभएको कुरा नबनाउनुहोस् है। र भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्नुहोस्, लाइक गर्नुहोस् है, कन्जुस नगर्नुहोस् ल, सेयर गरिदिनुहोस्, मलाई फलो गरिराख्नुहोस् यस्तै यस्तै नयाँ भिडियोको लागि। Thank you.